नमस्कार, मोडर्न टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। दर्शकहरू, पछिल्लो समय जताततै माताले ठ *गेको कुरा तपाईहरूले भिडियो पाउनुभयो। सत्य तथ्य कुरा के हो अझै पनि खुलासा भएको छैन। दर्शकहरू, यो भिडियो हेरेपछि तपाईहरू आफैलाई थाहा हुन्छ गल्ती कसको हो, ठ *गेको हो या होइन भन्ने कुरा। तपाईहरूले सोच्नुहोला यो पत्रकारले माताको पक्षमा बोल्यो, माताको पक्षमा बोल्दैछ भनेर सोच्नुहोला, तर न म माताको पक्षमा छु न म पिताको पक्षमा छु। जे देखे त्यो बोले। हामी आम जनताले बोल्न पाउनुपर्छ, हामी सबैले बोल्न पाउनुपर्छ, तर बोल्नुभन्दा अगाडि सोच्नु पनि पर्ने हुन्छ अनि बुझ्नु पनि पर्ने हुन्छ। शान्ता परियार जो पीडित तनहुँबाट आएका थिए, उहाँले माताले उहाँसँग 20,000 माग्नुभयो भन्ने आरोप लगाउनुभयो। कसैलाई बोक्सी भन्न मिल्दैन, मर्छस् भन्न मिल्दैन र पीडित शान्ता परियार उहाँ पनि सही नै हुनुहुन्छ या हुनुहुन्न? शान्ता परियार दिदीको कुरा बनावटी सुनियो, कहिले चाउमिन खाँदै थिए भन्नुहुन्छ त कहिले सँगै थिए भन्नुहुन्छ। अनि पत्रकार साथीले सोच्नुपर्ने कुरा, पत्रकारले भनेको छ बिहान तनहुँबाट फोन आयो अनि रुँदै पीडित शान्ता परियारले सबै कुरा सुनायो। तर शान्ता परियारले भन्दैछन् कि म हिजो बेलुकी तनहुँबाट आएको थिएँ।
मलाई बिहान तनहुँबाट एउटा फोन आयो। फोन आइसकेपछि रुँदै भन्नुहुन्छ मलाई माताले मर्छस् भनेको छ। तपाईँ कहिले आउनुभयो तनहुँबाट?
म हिजो बेलुका नाइटमा उहाँको 7 बजेको गाडी चढेर
नरुनु।
घटना पनि सोही दिन 11-12 बजेको बिचमा भएको थियो। शान्ता 9 बजे माताकोमा पुग्नु भएको थियो। अब सोच्नु दर्शकहरू, सोही दिन 9 बजे पुगेको बिमारी शान्ता परियार माताकोमा पुग्नु भएको थियो। उहाँ माताकोमै हुनुहुन्थ्यो, तर पत्रकार साथीलाई काठमाडौँ भएको बिमारी शान्ता परियारले तनहुँबाट कसरी फोन गर्यो?
के के भएको थियो विस्तृत कुराकानीमा तपाईँलाई हामीले जानकारी दिनेछौँ।
नमस्ते,
हजुरको नाम भनिदिनुहोस् न सुरुमा।
मेरो शान्ता परियार,
शान्ता परियार है। हजुरको घर कहाँ हो?
मेरो घर तनहुँ हो।
तनहुँ है।
हजुर,
काठमाडौँ कहिले आउनु भएको तपाईँ?
म घरबाट बिहिबार हिँडेको।
काठमाडौँ बिहिबार आउनुभयो होइन।
हजुर,
अस्ति तपाईँ भिडियोमा पनि देखिनु भएको, माता प्रहरी चौकीसम्म जानुभयो, तपाईँ प्रहरी कार्यालयमा पनि जानुभयो, दुवैजना कुरा दुई पक्षको सुनियो त्यहाँ होइन। त्यसपछि मातालाई निर्दोष छ हुनुहुन्छ भनेर प्रहरी कार्यालयबाट माता फर्किनु भयो। के के भएको थियो त्यो दिन त्यहाँ खास?
उहाँ त्यो हेमन सरलाई चाहिँ दोष लाउन चाहिँ हजुरहरूले पनि पाउनुहुन्न, कसैले पनि पाए, मैले पनि पाउँदिनँ, हजुरहरूले पनि पाउनुहुन्न र कसैले पनि पाउनुहुन्न उहाँलाई दोष लाउन।
हजुर हजुर, खास उहाँलाई दोष लागेको होइन होइन।
तपाईँको अब आफ्नो देउता उत्रेपछि अब के के सामान माग्छ, कलास होइन, दियो, अब त्रिशुल, अब तरवाल खोडाहरू के के माग्छ, त्यो सामान जोड्नुलाई हजुरको 20-25 हजार जान्छ होला भनेर मैले यसै भने क्या। तर उसले भन्यो लु न त मेरो उपचार गरौँ।
खास त्यही कुरालाई लिएर चाहिँ तपाईँलाई 20-25 हजार औषधि गरिदिनलाई मात्रै खर्च मागेको, उसले डिमान्ड गरेको भन्ने कुरा थियो त्यो भिडियोमा होइन।
हजुर हजुर हजुर, त्यो होइन, मैले त्यो खर्चको उपचारको लागि भनेको होइन। अनि त्यसले भन्नुभयो अनि तपाईँले मेरो यहाँ गर्नुहुन्छ कि के गर्नुहुन्छ भनेर भन्नुभयो कि। यहाँ गर्ने होइन, होइन, हजुरको घरमा गएर सल्लाह गर्नुहोस् बुढासँग, अनि बुढासँग सल्लाह गरेपछि मलाई फोन गर्नुहोस्, तपाईँलाई देउता उतारेर तपाईँकै घरमै गएर अब कुन देउता रहेछ त्यहीँ स्थान दिनुपर्छ सही सामान किनेर भनेर मैले यो कुरा गरेको।
अरे भनेकै छैन मैले, किन छैन भन्दाखेरि मैले त मिडिया बोलाएको हो होइन भन्दिनँ म, मेरो ज्यानको सहयोग होला, मलाई बचाइदिनुहुन्छ भनेर मैले गरेको। दुनियाँ सारालाई तपाईँहरूले पनि गर्नुभएको छ। त्यसले उहाँदेखि फोन गरेर मेरो बेइज्जत गर्न आएको रहेछ, यहाँ त्यहाँ यस्तो त्यस्तो भने अब जबरजस्ती यताउता कुरा भयो। अन्त लो भयो, अहिलेलाई जे हुनु भयो लो भयो माताजी, हामी गयौँ भने त्यहाँबाट निस्केर नि हामी आयौँ। अनि आएपछि यो कुरा कुन कुनले के के भने त्यहाँबाट अनि यो कुरा त पुलिससँग एक फेरा सल्लाह लिनुपर्छ, अब यसरी माता जस्तो गरी ऊ बनाइसकेपछि त्यत्तिकै अपलोड गर्न त हुँदैन भनेर उहाँ सरहरू नै कुरा गरेर अनि पुलिसलाई खबर गर्दाखेरि अनि कहाँ हो के हो हामी आउँछौँ भनेर पुलिसहरू आउनुभएको हो।
अनि उहाँ चाहिँ अब तपाईँले यस्तो रहेछ भन्यो, अनि म त बिमारी छु, अनि तपाईँले मेरो टाउकोमा केही देख्नु भएन भनेर भने होइन, मैले केही देखेन भनेर भने। अनि त्यसो भन्दाखेरि मेरो यहाँ कपाल हराएको छ भनेर हातले यसै गरी देखायो। घरमा चाहिँ जेठाजी हुनुहुन्छ, धामी वीर खेलेर हिँड्ने भनेर भन्नुभयो है। अनि उसैले भन्यो, अनि तपाईँले त्यो मलाई मेरो ढोकामा चाहिँ कुन चाहिँ मन्दिरमा गएको अरे तिनीहरू, अनि बुद्धको फोटो ल्याएको अरे, अनि यस्तै ढोकामा झुन्डाएर राखेँ अरे होइन। अनि यसै गरी देखायो कि यसै गरी घर बनाएको छ, मेरो घर यस्तै छ अनि यस्तो अगाडि छ, त्यस्तोमा बुद्धको फोटो झुन्डाएर राखेको। ल तपाईँले थाहा पाउनु भएन छ। अनि मेरो घरमा चाहिँ जेठाजी हुनुहुन्छ, धामी वीर खेलेर हिँड्ने भनेर भन्नुभयो है। अनि उसैले भन्यो, अनि तपाईँले त्यो मलाई मेरो ढोकामा चाहिँ कुन चाहिँ मन्दिरमा गएको अरे तिनीहरू, अनि बुद्धको फोटो ल्याएको अरे, अनि यस्तै ढोकामा झुन्डाएर राखेँ अरे होइन।
उहाँ आफैले भन्नुभएको होइन?
अनि यसै गरी देखायो कि यसै गरी घर बनाएको छ, मेरो घर यस्तै छ, अनि यस्तो अगाडि छ, त्यस्तोमा बुद्धको फोटो झुन्डाएर राखेको, अनि सेम शिव बनेर आउँछ, सेमै शिव बनेर त्यो ढोकासम्म हिँडेर आउँछ, मलाई देखाउँछ, त्यसपछि जान्छ। अनि त्यो देखेपछि म नकामेको किन होला भनेर मलाई भन्यो। अनि देउता होला तपाईँलाई, अब यो देउता न अब तपाईँले गुरु चुनेको छैन, अनि त्यस कारणले त्यसो भएको होला भनेर मैले भने होइन। अनि उसले भने कि मलाई उपचार गरौँ, अनि यसरी यो कालो लुगा ल्याएको रहेछ, यस्तो पट्याएर होइन, कालो लुगा तपाईँलाई भनेर ल्याएको थियो भने कि मलाई पर्दैन भनेर मैले भने। अनि त्यसपछि यो अन्डा कहाँ पाउँछ, यो पत्ता कहाँ पाउँछ, यो टपरी कहाँ पाउँछ, यो फुल कहाँ पाउँछ भनेर भने त्यसले मलाई, हेर्नुहोस् है।
हजुर हजुर।
अनि यो त पूजा पसलमा पाउँछ भनेर भने कि मेरो बहिनीले भन्यो, अब बहिनी पनि थियो त्यतिखेर। अनि त्यसो भने, अनि त्यसपछि त्यसले के भन्यो भने हजुरहरूले मलाई अहिले उपचार गरिदिनु न, दबाई गरिदिनु न भनेर भने। अहिले 81 त कसरी गर्ने, तपाईँको दबाई गर्ने रोगै होइन होइन, अब देवी उत्रिनु पर्ने रहेछ, तपाईँको देवी उतार्नुपर्छ भनेर भने कि। अनि देवी उतारेर मेरो देउता राख्नु कति जति खर्च लाग्छ भनेर उसले भन्यो। मैले भने कि अब तपाईँको अब आफ्नो देउता उत्रेपछि अब के के सामान माग्छ, कलास होइन, दियो, अब त्रिशुल, अब तरवाल खोडाहरू के के माग्छ, त्यो सामान जोड्नुलाई हजुरको 20-25 हजार जान्छ होला भनेर मैले यसै भने क्या।
हजुर।
तर उसले भन्यो लु न त मेरो उपचार गरौँ।
खास त्यही कुरालाई लिएर चाहिँ तपाईँलाई 20-25 हजार औषधि गरिदिनलाई मात्रै खर्च मागेको, उसले डिमान्ड गरेको भन्ने कुरा थियो त्यो भिडियोमा, होइन?
हजुर हजुर हजुर, त्यो होइन, मैले त्यो खर्चको उपचारको लागि भनेको होइन। अनि त्यसले भन्नुभयो, अनि तपाईँले मेरो यहाँ गर्नुहुन्छ कि के गर्नुहुन्छ भनेर भन्नुभयो कि। यहाँ गर्ने होइन होइन, हजुरको घरमा गएर सल्लाह गर्नुहोस् बुढासँग, अनि बुढासँग सल्लाह गरेपछि मलाई फोन गर्नुहोस्, तपाईँलाई देउता उतारेर तपाईँकै घरमै गएर अब कुन देउता रहेछ त्यहीँ स्थान दिनुपर्छ सही सामान किनेर भनेर मैले यो कुरा गरेको। हेर्नुहोस्, तिनीहरूले चाहिँ मलाई 81 मैले बोक्सी भने रे। अनि उहाँले भन्नुभयो एउटा कुरा है, मैले बिर्स्यो, मेरो घरमा भित्र के छ तपाईँले देख्नु भएन भन्यो।
हजुर।
मैले केही देखेको छैन भनेर मैले यसो भने, मेरो घरभित्रै बोक्सी देख्नु भएन भनेर उसले भन्यो मलाई, आफूले भन्यो।
आफै भन्नुभएको उहाँले।
म त अब
तर त्यो भिडियो निर्माण गर्दाखेरि उहाँहरूले चाहिँ तपाईँलाई के भन्नुभएको छ भन्दाखेरि तपाईँले नै उहाँको परिवारमा यता छरछिमेकमा बोक्सी छ भन्ने आरोप लगाउनु हो भन्ने कुरा छ नि।
होइन होइन होइन, यता सुन्नुहोस् न, म भन्दैछु नि, मैले त बोक्सीलाई त बोक्सी भन्नु पाउँदैन भनेर कानुन हुन्छ भनेर त मेरो दिमागमा छ नि त सर, छ कि छैन?
हजुर हजुर, एकदमै पनि,
म बच्चा होइन नि त, हेर्नुहोस्, म बच्चा होइन नि त। अब यो बोक्सीलाई त बोक्सी आरोप लाउनु पाउँदैन भनेर यत्रो कानुन हुँदा हुँदा चाहिँ मैले तेरै घरभित्र बोक्सी छ, तेरै घरमा यसरी पिरेको छ, मैले कसरी भन्न सक्नुहुन्छ हेर्नुहोस् त।
जस्तै उहाँ हिजो बिहान मात्रै आउनु भएको थियो, त्योभन्दा अगाडि पनि आउनुभएको थियो?
होइन, बिहान होइन, कहिले पनि आएको छैन मान्छे। त्यो हिजै त्योसँग मलाई प्रश्न सोधेर एक घन्टाभित्रमा यो त्यसरी मिडियाहरू आउनुभएको।
एकदमै पनि। त्यो भयो, मिडियाहरू आइसक्नुभयो होइन, उहाँहरू आइसकेपछि एकछिनपछि मिडिया आउनुभयो, तपाईँको खिच्नुभयो, भिडियो निर्माण गर्नुभयो, साँझ भिडियो पब्लिस पनि गर्नुभयो होइन।
हजुर हजुर हजुर
तपाईँलाई त्यो भिडियोमा प्रहरीले नियन्त्रणमा लिएको पनि भिडियो निर्माण भएको छ।
हजुर हजुर हजुर,
प्रहरीले नियन्त्रणमा लग्नुभयो र तपाईँ कति समयपछि छुट्नुभयो, प्रहरी कार्यालयमा गएर के के भयो तपाईँलाई?
त्यस्तो धेरै नराम्रो भएन। अनि अब उहाँ मलाई सर मलाई सोध्नुभयो, उसलाई पनि सोध्यो होइन, तैँले किन यस्तो गरेर मातालाई फसायो, तँलाई ठिक छ माताले तेरो उपचार गर्नु यति पैसा मागेको छ भनेदेखि तँसँग पैसा छैन भने तैँले 81 किन मिडिया बोलायो, तैँले हामीलाई यहाँ प्रहरीमा निप्चन दिएको छ भनेदेखि मातालाई हामी गएर समाएर होइन किन यसो गरी पैसा तोक्यो, खर्च नहुने मान्छेलाई सिधैमा उपचार गरिदेऊ भनेर हामीले भनेको भए त उहाँले उपचार गरिदिन्थ्यो।
हजुर हजुर।
तिम्रो यतिकै तिमी दुःख पीडित भोगेको मान्छे हो रहेछ भनेदेखि तिमीले 81 किन मिडियालाई बोलाउनु भयो भनेर भन्नुभयो। मलाई त्यस्तो नराम्रो गर्नेहरूलाई म अब त्यस्तो नराम्रो मबाट भन्दिनँ होइन, उहाँहरूले मलाई जस्तो नराम्रो फसाउनु भयो होइन, फसाओस्, मबाट चाहिँ नराम्रो गर्ने छैन।
यति हामीले उपचार गरेको ठाउँमा भनौँ न कुनै बिरामीहरूलाई होइन, दुःखमा पीडामा परेर आएको असहायहरूलाई कुनै हामीले गर्दाखेरि भन्दै लाँदाखेरि कुनै दुविधा पुगेको होला, असुविधा पुगेको होला, त्यो मार्फत म चाहिँ तपाईँहरूको मिडिया मार्फत क्षमा चाहन्छु होइन, क्षमा याचना गर्न चाहन्छु।
हजुर हजुर।
र त्यसपछि कस्तो भने उहाँलाई भनौँ न मान्छेले त्यत्तिकै आगोको भुप्रोमा चाहिँ आएर हाम फालेको जस्तो गरेर चाहिँ उहाँलाई यो चाहिँ गर्नु पाउँदैन। ठिक छ, उहाँलाई त्यति चित्त बुझेको छैन भने होइन, चित्त बुझेको छैन भने त्यही अनुसार चाहिँ आएर चाहिँ रिवास गरेर प्रशासन कहाँ गएर हुन्छ कि होइन, के हुन्छ, रिवास राखेर निवेदन लेखेर हुन्छ कि, त्यसरी गरिदिएको भए धेरै राम्रो हुन्थ्यो।
हजुर
हाम्रो मिडिया सहकर्मीहरू, मेरो भनौँ न हाम्रो मिडिया साथीहरूलाई पनि म के भन्छु भने के अरे बिरामीले त्यत्तिकै मेथी आएर लाग्यो लगाइदियो भन्दैमा आएर चाहिँ त्यसरी चाहिँ भिडियो खिचेर भाइरल नबनाइदिएको भए, नबुझिकन चाहिँ भाइरल नगरिदिएको भए धेरै राम्रो हुन्थ्यो।
नबुझिकन होइन।
उहाँहरूले पनि बिचरा हुनु त आफ्नो मानिस हो, आफ्नो सोच हुन्छ, छिनमै मान्छेको दिमाग परिवर्तन हुन्छ।
हजुर।
जसले जति जानेको छ, जसले जति सोचेको छ, सोच विचार होइन जे आउँछ त्यही अनुसार गर्ने हो होइन। त्यही भएर म हजुरहरूको मिडिया मार्फत के भन्नु चाहन्छु भने सकेसम्म कुनै पनि ठाउँमा हजुरहरूले पनि कल आउला, बिरामीहरूले फोन गर्ला, तर हजुरहरूले पनि सोचेर विचार गरेर आएर मात्रै भिडियो खिचेर भाइरल गरिदिनु होला। युट्युब मार्फत पैसा कमाउँछ, डलर कमाउँछ भनेर मात्रै हुँदैन। यसरी चाहिँ भनौँ न उहाँ बहिनीलाई, माताजीलाई भनौँ न उहाँलाई चाहिँ मैले यसै तपाईँहरूको मिडिया मार्फत भन्नुपर्दा चाहिँ उहाँलाई उहाँको जीवनमा सरासर मान हानेको हो।
शान्ता परियारको कुरा सुन्दा उहाँले धेरै हस्पिटलहरूमा पनि उपचार गर्नुभयो र उहाँको धेरै पैसा, निकै पैसा पनि खर्च भयो, तर उहाँ ठिक हुनु भएन। त्यो हस्पिटललाई कारबाही किन भएन? र अर्को कुरा, माताले पैसा तोकेको मात्र देखिन्छ, पैसा लिएको छैन। डाक्टरले वर्षौँ उपचार गरेर ठिक गर्न नसकेको बिमारी 7 दिनभित्र माताले कसरी ठिक पार्न सक्छ? 20,000 दिन्छु र 7 दिनभित्रै ठिक पार्नु पर्छ भनिएको छ। अब सोच्नुहोस्, के यो सम्भव होला? गल्ती कसको थियो? हामीले मोडर्न टिभी मार्फत दिएको जानकारी विश्वास लाग्दैन भने दर्शकहरू, तपाईँहरू आफैले मातालाई प्रहरीले नियन्त्रणमा लिएको भिडियो, अगाडिको भिडियो हेर्न सक्नुहुन्छ। साथै तपाईँहरूको मनमा लागेको कुरा हाम्रो कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला भन्दै म पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। जय देश।